ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा कालसर्प योगसँग सम्बन्धित कुराहरू बताउनेछु। के हो त कालसर्प योग? जातकको कुण्डलीमा यो योग कसरी बन्दछ? कालसर्प योगको प्रभाव पर्दा के के लक्षणहरू देखा पर्दछन्? कालसर्प योगको नराम्रो प्रभावबाट बच्नको लागि यसका उपायहरू के के छन्? सम्पूर्ण जानकारीको लागि पुरा भिडियो हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। कालसर्प योग। जातकको जन्मकुण्डलीमा राहु र केतुको बीचमा सबै ग्रहहरूको स्थिति हुनुलाई कालसर्प योग भनिन्छ। कालसर्प योग प्रत्येक लग्न अनुसार उदित गोलार्ध र अनुदित गोलार्धको भेदले 3456 प्रकारको हुन्छन्। तर पनि अनन्तकुलिक आदि भेदले 12 प्रकारका कालसर्प योगहरू प्रसिद्ध छन्, जसको बारेमा आउने भिडियोहरूमा बताउनेछु। काल भनेको समय र सर्प भनेको साँप या सर्प, अर्थात् काल सर्प भन्नाले समयरूपी सर्पको प्रभाव भन्ने बुझिन्छ। कालसर्प योगको प्रभाव पर्दा सर्पदंश तुल्य कष्ट मिल्ने गर्दछ, अर्थात् सन्तान पक्षबाट समस्या, आर्थिक सङ्कट, स्वास्थ्य समस्या, मानसिक समस्या, कामकाजमा रुकावट जस्ता धेरै समस्याहरू देखा पर्ने गर्दछन्। कालसर्प योगको विशेष प्रभाव या पूर्ण प्रभाव जातकको राहुको महादशा चल्दा, केतुको महादशा चल्दा, जीवनको मध्यम समयतिर र गोचर कुण्डलीमा जब जब कालसर्प योग बन्दछ उक्त समयमा कालसर्प योगको पूर्ण प्रभाव पर्दछ। कालसर्प योगको लक्षण। नम्बर 1, सपनामा सर्प या नागहरू बारम्बार देखेमा कालसर्प योगको प्रभाव परिरहेको छ भन्ने बुझिन्छ। सुतिरहेको समयमा आफ्नो शरीरमा सर्प हिँडिरहेको महसुस भएमा कालसर्प योगको प्रभाव परेको छ भन्ने कुरा बुझ्नु पर्दछ। कालसर्प योगको प्रभाव पर्दा मनमा अन्जान डरको महसुस हुने गर्दछ। राति सपनामा नदी, तालाब या कुवाको पानी बारम्बार देखेमा, सपनामा आफूलाई पानीमा बारम्बार डुबेको देखेमा, आफ्नो प्रतिभा र क्षमताको बावजुद पनि मेहनत अनुसारको फल बार बार नमिल्नु कालसर्प योगको लक्षण हो। कालसर्प योगले मान्छेलाई मेहनती, साहसी, सहनशील र जुझारू बनाउने भएको हुनाले गर्दा यसबाट डराइहाल्नु भने पर्दैन। साथसाथै साना साना उपायहरू गर्दै जानाले यसको दुष्प्रभावबाट बच्न सकिन्छ। आउनुहोस् कालसर्प योगका उपायहरू जानौँ। नम्बर 1, नागपञ्चमीको दिनमा व्रत उपासना गर्ने। नागपञ्चमीको दिनमा शिवजीको र नागदेवताको पूजा गरेर ओम नमः शिवाय मन्त्र जपेर व्रत बस्ने गर्नाले कालसर्प योगको प्रभाव कम हुँदै जानेछ। नम्बर 2, चाँदी या तामाको नाग नागिनको जोडी बनाएर बगेको नदीमा पञ्चमी तिथिमा बगाइदिँदा राम्रो हुनेछ। यसले कालसर्प योगको प्रभावलाई हटाउँदै जानेछ। नम्बर 3, जौको पिठोको नाग नागिन बनाएर नागपञ्चमीको दिनमा नदीमा बगाइदिँदा कालसर्प योगको दुष्प्रभाव कम हुनेछ। नम्बर 4, साउन महिनाभरि शुद्ध सात्विक भोजन गर्ने र शिवजीको पूजा आराधना गर्नाले कालसर्प योगको प्रभाव कम हुँदै जानेछ। नम्बर 5, प्रत्येक पञ्चमी तिथिमा नागदेवताको व्रत उपासना गर्दा राम्रो हुन्छ। नम्बर 6, राति सुत्ने बेलामा आफ्नो सिरानी मुनि जौ राखेर अर्को दिनमा परेवा या पक्षीलाई उक्त जौ खुवाउँदा राम्रो हुन्छ। यसले कालसर्पजनित दुष्प्रभावहरू हट्दै जाँदछ। नम्बर 7, शुद्ध सात्विक भएर आफू बराबरको कालो धागो नापेर पञ्चमीको दिनमा नदीमा बगाइदिँदा कालसर्पजनित दुष्प्रभाव हट्दछ। नम्बर 8, बटुक भैरवको पूजा आराधना गर्दा कालसर्पजनित कष्ट दूर हुने गर्दछ। नम्बर 9, वैदिक विधि अनुसार कालसर्प योगको शान्ति गराउँदा कालसर्प योगको नराम्रो प्रभाव हट्ने गर्दछ। यसरी कालसर्प योग आफ्नो जन्मकुण्डलीमा हुँदैमा आत्तिहाल्नु भने पर्दैन। बताएका यी उपायहरू गर्दै गएमा कालसर्प योगको नराम्रो प्रभावबाट बच्न सकिन्छ। साथसाथै जीवनमा अझै उन्नति, प्रगति र राम्रो सफलता पनि मिल्न सक्दछ। पक्कै पनि हजुरहरूलाई आजको यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै हाम्रो भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।